Hello guys, ज्वजलपा, welcome back to my channel. Guys, अहिले चाहिँ बिहानको 4:30 बजेको छ अनि हामी चाहिँ बिहानै उठेर यताउता रेडी गर्दैछौँ, किनकि आज दाइको बिहे हो नि त, आज एकदम स्पेसल डे छ। अनि आजको भिडियो चाहिँ त्यही हो गाइस, मेरो दाइको बिहेको भिडियो हो। आज दिदीहरू चाहिँ हिजो आउनु भइसक्यो अनि आज दाजुभाइहरू पनि भेटिन्छ हामी गाइस। म चाहिँ रुममा आएर बसिरहेको छु अनि अब चाहिँ म भाउजूलाई रेडी गर्नुपर्छ बेहुलीलाई। मैले जिन्दगीमा कहिले पनि मेकअप गरिदिएको छैन। आज चाहिँ म फर्स्ट टाइम भाउजूलाई मेकअप गरिदिनु लागेको छु। कस्तो गरिदिन्छु थाहा छैन। अब ढिलो नगरिकन भाउजूलाई म रेडी गर्छु। दुलहा चाहिँ रेडी भएको छैन, नुहाएको पनि छैन। भाउजू चाहिँ रेडी हुँदै हुनुहुन्छ। गाइस, अहिले चाहिँ अब म मेकअप गर्न लाग्दैछु भाउजू।
अनि यहाँ छ।
Thank you.
ढिलो उठ्ने विचार थियो। भएर छिटो उठ्नु जन्ती जानु पर्दैन।
यस्तो सेतो देख्छ मान्छे।
त्यही मेकअप सक्यो अनि हेयरको पालो छ मेरो।
यताको यो पनि थोरै होइन हो।
दिइहालेँ।
हुन्छ।
यता हेर त। बचाऊ मलाई, बचाऊ। राम्रो देख्यो क्या मलाई नि।
राम्रो जस्तो बिचरा आज।
ओ, अब त म त रुन मन लाग्यो स्वस्तिका। मेरो बुढी देखेर।
मेरो आँसु झऱ्यो तपाईँ रुन मन लाग्यो भने।
म चाहिँ यहाँनिर बेहुलीलाई सिँगार्दा सिँगार्दा बल्ल आफू रेडी हुन टाइम भएको छ। सिम्पल साडी लगाएको छ आज। अनि यही हो आजको मेरो लुक्स गाइस। कस्तो देखेको छ गाइस भनिदिनु होला, कस्तो देखेको छु म। अब म भाउजूलाई देखाउँछु है हजुरहरूलाई, भाउजूलाई कस्तो देखाएको छ, मैले कस्तो मेकअप गर्दैछु भाउजूको भनेर म हजुरहरूलाई देखाउँछु। अब भाउजूको मेकअप गर्दा यहाँ भाउजू साडी लगाइदिनु लाग्यो। अब भाउजूलाई म साडी लगाइदिन्छु।
कस्तो राम्रो मलाई के नि यो?
अनि गाइस, उहाँ चाहिँ मेरो भाउजू आउनुभयो। यहाँ चाहिँ हाम्रो ह्यान्डसम दाइ पनि आउनुभयो। हेलो कतिन गाइस, म चाहिँ दाइलाई कफी दिन जान्छु। दाइहरू चाहिँ बाहिर मण्डपको लागि रेडी गर्नलाई जानुभएको अनि कहाँनिर आगो बाल्ने भनेर त्यहाँ जानुभएको। म देखाउँछु हजुरहरूलाई। मण्डप यहाँ बनाउने हो।
बनाउनु त हो, तर अलिक चिसो हुन्छ।
यो चाहिँ भिनाजु चाहिँ यहाँ बडाल्दै हुनुहुन्छ। यहाँ यस्तो जाडो छ, यस्तो आइस बनेको छ अमै। अनि त्यहाँ तयारी गर्दै हुनुहुन्छ। यस्तो जाडोमा म साडी लगाएर हिँडिरहेको छु गाइज। तर गाइज, बिहेको घर भएपछि एकदम बिजी हुने रहेछ। यहाँनिर लुगा नथनेङ्ग छ। मेरो दिदी अझै मलाई रेडी गर्दै गर्दै हुने रहेछ।
होइन।
भयो भने ल।
उयो गर्दैन। तिमीले भन्नु के छ? तैँले जस्तो गरेर गरिदिएला गर्दै।
गाइस, दिदीको कपाल। गाइस, सोचेको भन्दा यति बढी बिजी भइरहेको छ नि दाईहरू उता फोटो खिच्नलाई यस्तो जानलाई यता रेडी हुँदैछ। हामी चाहिँ यहाँ पकाउँदैछौँ, दिदी यता खिर बनाउँदै हुनुहुन्छ। खाना चाहिँ यो खास गरी बाजेको लागि हो, बाहुन बाजेको लागि। यत्रो बेर के गरेर बस्ने भन्दाखेरि बाहिर चाहिँ फेरि मण्डप तयार हुँदैछ क्या। अनि दाईहरूलाई चाहिँ यत्तिकै बसिरहनु भएको थियो, अनि त्यही भएर फोटो खिच्न जाउँ भनेर चाहिँ मैले पठाएको। त्यहाँ बाहिर फोटो खिचिरहेको छ। यहाँ बाहिर फोटो खिच्छ। ए, यहाँ पो बनाएको गाइस, यहाँ मण्डप बनाउँदै रहेछ, मलाई थाहा थिएन। अघि बाहिर उता सफा गर्दै थियो नि त, त्यहाँ फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ दुईजना दिदी बहिनी त्यहाँ पकाउँदै हुनुहुन्छ। भ्याउनुन्जेल चाहिँ म यहाँ भिडियो बनाउँछु हल्का। पानी खिर पाक्दैछ, खिर पाक्दैछ यहाँनिर। मेरो दिदी कति राम्रो देखा, भर्खरको दुलही जस्तो। मैले गरिदिएको विदेशको ठाउँमा यहाँ जसो तसो गर्दै हुनुहुन्छ। भिनाजुले यो पञ्चामृत बनाउनु भएको अरे। मेरो भिनाजु एकदम बिजी हुनुहुन्छ बिचरा, बिहानदेखि यताउता गर्दै हुनुहुन्छ। यहाँ ठुलो बडा भनेको हाम्रो भिनाजु र दिदी हो। अनि सबै बिचरा भिनाजुले गरिरहनु भएको छ, बाहिर सबै रेडी गर्दै हुनुहुन्छ। हामी चाहिँ किचनमा लागि चाहिँ हतार हतार भएन, अलिअलि भिडियो बनाउँदैछु। हामी चाहिँ यहाँनिर तयार गर्दै गर्दाखेरि फोटो खिच्दै गर भनेर भनेको थियो, त्यो फोटो खिच्दा चाहिँ कहाँ गयो त म खोज्न आएको। यस्तो जाडो छ बाहिर, माइनसमा छ, तर म यस्तो साडी लगाएर हिँडेको छु। फेरि यस्तो बेलाको जाडो हुँदैन नि त फेरि केटी मान्छेहरूलाई। यहाँनिर फोटो खिच्दै पो हुनुहुन्छ। आउनु भयो भाउजू, ढिलो भयो। हाम्रो बेहुली, आजको बेहुली दुलै रानी आउनुभयो। दुला अघिदेखि कुरेर बसिरहेको छ त्यहाँ परे, हात समाएर बोला। हेलो
बिहा गर्न जाँदाखेरि चाहिँ दीप कलश गणेश पूजा गर्दाखेरि
हेलो हेलो। कति वर्षपछि दाइलाई भेटेको त?
विनाशी क्यामेराम्यान अलि राम्रो
म त यो भ्लग लाग्यो।
ओम मा देव देव
इन्ट्री देखाउने क्या भित्र।
सकेसम्म यो पानी नसोहोस् है।
कोरियामा घाम देख्न चाहिँ यस्तै बेचैन रहेछ कि, नत्र चाहिँ घाम देख्न नपाउने। तर जति जति लजाउनु छ आजै है, भोलि पाइन्न।
भाउजू यहाँ बसिरहनुहुन्छ अनि हामी चाहिँ यताभित्र बेहुलालाई काम सकाएर अनि बेहुलालाई बाहिर पठाउने हामी बाहिर जान्छ। भयो।
दिदी बहिनीले माला लगाइदिने।
चट्ट पाराले ह्यान्डसम पाराले बस्नु है।
यहाँ पछाडि फोटोसुट हुँदैछ। अलि स्मार्ट पाराले बस्नु नि। त्यही हो, त्यो चाहिँ यस्तो छ नि, मिटिङमा बस्नु ल।
भाइ किन यस्तो?
बात तो सही है।
मैले फोटो खिच्ने बेला सिकाउनु छ। ओ यो पछि कति छ। हजुर।
यो पोस्टिङ छ नि यस्तो हजुर।
भयो क्या, हतार भयो क्या।
के के छ भाइ?
थोरै पानी
ह्यान्डसम आएको त्यसमा।
इच्छा आकाङ्क्षाहरू पुरा होस्, रोग चोग केही नलागोस्।
अरू केही होइन, अब दाम्पत्य जीवनको शुभकामना।
हामी चाहिँ यहाँ जन्ती जानको लागि यस्तो गर्दैछौँ।
दाइको त भइहाल्यो।
ल जन्ती। जन्तीको छाता थियो त, एउटा छाता छैन?
छाता के छ र?
एकछिन ए एकछिन ए ठुलै ल बस्न ल, एकछिन म जन्ती ल्याएर आउँछु।
ओके।
गाइज, अब हामी जन्ती ल्याएर आउँछ है त। ल ल ल, जन्ती आयो, जन्ती आयो।
ल अब उहाँ बस्ने, पहिला एकछिन बस्ने होइन, उभिने पहिला उभ।
ए म त यता पो। उहाँलाई यसो
अहिले एकछिनमा गर्नुहुन्छ नि।
सातपटक
मैले चाहिँ मेरोबाट
बल्ल पछि माला फुकालेर चाहिँ लाइक
उता लोकन तानौँ त।
हो तान्ने
गराएर घाँटीमा दुइटै दुला दुलैको टाल्ने
दुइटै गाडी हो त्यसरी राख्ने।
यो भने चाहिँ यो त एउटा सामान्य त पूजा भ्याइँदासम्म चाहिँ यो छोड्न भएन।
त्यही हुन्छ होला, त्यही हुन्छ होला।
त्यो बलेपछि यो
यहाँ चाहिँ भिनाजु उतानिर जानुभएको छ। यहाँ छेउको छिमेकी हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँनिर बिहे गर्दाखेरि चाहिँ यहाँनिर के गरे भनेर अचम्म पाराले हेरिरहनु भएको थियो कि। अनि पछि अनि भिनाजुले सम्झाउँदै हुनुहुन्छ अनि बुझाउँदै हुनुहुन्छ। अनि यस्तो यस्तो हो भनेर यहाँ चाहिँ बिहे गर्न आयो हो, अनि आगो बाल्दा हुन्छ भनेर सोध्नु भएको हो। अनि हुन्छ भनेर भन्नुभएको छ, पर्मिसन दिनुभएको छ। यहाँ छिमेकीहरूलाई पनि सोध्नु पऱ्यो नि त फेरि वरपर। अनि फेरि यता वरपर फेरि बुढाबुढी बस्नेहरूलाई फेरि डिस्टर्ब नै हुनसक्छ नि त, त्यही भएर हो गाइस। अब यहाँ चाहिँ विवाह गर्दा हुन्छ, पर्मिसन पाइसक्यो गाइस।
उहाँ तल यहाँ यतातिर चाहिँ डर लाग्छ।
ल ल ल।
गणेश यतापट्टि।
भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं।
बुवा र मम्मी।
सबैको सुरसुरमै हो क्या। अलि पुरानो भएपछि है, फेरि चाहिँ आफै फकिहाल्छ, बोलिहाल्छ यो मसँग नबोली मसँग बोल्छ।
होइन, सुरु सुरुमा अलि बढी चटक हुन्छ, पछाडि लगभग लगभग गोलमालै हो।
अनुभवीको अनुभव है।
जस्तै भए पनि भगवान् पनि त्यही हो के। किन होइन?
फेरि झर्के तपाईँ भन्नु।
यो नभए अरू आउँछ भने कतिवटा गर्छ।
सबै एक्सपिरियन्सवाला, हामी त अब सिङ्गल मान्छे न, अहिलेसम्म बोयफ्रेन्ड छ। म ल्याइदिन्छु। छिमेकी आउनुभयो, अनि पछि यसो बिचरा बाजे हुनुहुन्छ कि, अनि कफी दिनु पऱ्यो भनेर, चिसो छ नि त, अनि कफी दिनु पऱ्यो भनेर चाहिँ म कफी बनाउनु आएको गाइस। गाइस, यो चाहिँ कोरियाको फेमस कफी हो है, म्याक्सिङ। लगिदिन्छु गाइस। कफी।
ओ।
त्यही त। गाइज, अब यहाँ विवाह सम्पन्न भइसक्यो। अब हामी चाहिँ भाउजूलाई भित्राउनु लागेको छौँ। अब भिडियो।
आऊ कान्छु सानो।
उसलाई चाहिँ अगाडि हो, बेहुली चाहिँ।
म बेहुली अगाडि हो।
बेहुली अगाडि।
आफ्नो घर जाँदाखेरि चाहिँ तपाईँ लिएर जानु, तपाईँ अगाडि जानु।
ए हो र?
अब चाहिँ के गर्नुपर्छ, आफू घर आउँदाखेरि दुलहा अगाडि लाएर जाने, माइत जाँदा दुलही अगाडि गएर जाने।
ए।
त्यो हो नि त।
चलन ल।
कोही छैन त के पर्स खोइ त अनि?
म दिन्छु है, मलाई पछि देऊ न।
मानन मात्र निकाल्नु।
पैसा पैसा भाउजू पैसा।
मैले दिन्छु ल।
मान्दिनँ मान्दिनँ।
यसपालि मानन मात्रै ले।
त्यो त भाउजूले दिने हो, तैँले दिने होइन।
ल दिनु।
भाउजूले दिने हो।
एकैजनाले दियो।
भाउजूले दिने हो। पुग्दैन नि त त्यो।
नगर्ने ढिलो भयो। कोही त पर्सै छैन।
बाहिर बस्नु।
मेरो पर्स कहाँ राखिन्छ दाइले? हो, अघि तँलाई लिन पठाएँ। ए, यस्तो बेइज्जती गऱ्यो है, क्युआर पठाएको।
यस्तो त गर्छ नि।
क्युआर कोड, क्युआर कोड।
कहीँ हालिदिनु पैसा।
छिर्नै दिएन यार। ऊ ल पाएँ।
ल ल, अति गऱ्यो, अति।
माया लागेको थियो, रुने आँट्यो।
छोडिदिएँ। अनि सरिला मलाई त भयो, सरिला खै।
इधर जहर खाने का पैसा नहीं है तो जा रे।
मानव चुनेन, मानव चुनेन बानी है।
आउनु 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 आउनु।
मैले बुढी भित्र
घरभित्र।
खोइ त यहाँ के उ छैन, लाताले हानेर हाल्ने। लाताले हानेर हाल्ने।
हाम्रो भाउजू पनि भित्रियो अब। यहाँ चाहिँ हाम्रो टिका कार्यक्रम।
हिटरहरू बाल्ने गर्दाखेरि ए धेरै दिन पर्दैन है, एउटा एउटा नोट दिएन।
कतिको नोट?
त्यही त।
छननको नोट होला त यो।
घर जाने।
अब चाहिँ हामी यहाँ खाना खाने कार्यक्रम गाइज। बिहानदेखि के खाएको छैन, भोक लागिसक्यो।
म चाहिँ दुईचोटि खाइसकेँ।
ए, दुईचोटि केही त। यो चाहिँ अब दुला दुलहीको लागि यो खानामा पस्किँदैछु गाइस। यहाँनिर खान लागेछ। जुठो खुवाउने होला एकअर्काले। बिचरा मेरो भिनाजु यहाँ बिजी हुनुहुन्छ। म भिनाजुलाई हेल्प गर्न जान्छु कि। बिचरा मेरो भिनाजु यहाँ एक्लै गरिरहनु भएको छ। म भिनाजुलाई हेल्प गर्छु यहाँनिर। गाइज, यहाँ चाहिँ हाम्रो अर्को दिदी आउनुभयो। हेलो। मुसावायो, मुसावायो। अनि।
के छ बहिनी हालखबर?
ठिक छ दिदी। हेलो।
ल बधाई छ तँलाई पनि भाउजू पाएकोमा।
안녕।
भाउजू पाएकोमा
나 예쁜 이모।
यो पनि इमो हो।
नेपाली भाषा कतिको अलि अलि।
이름 안 알려줄 거야?
नमस्ते।
이름.
नमस्ते। तर गर्दैन क्या फोटै के भन्छ घर म खुखुखु हान्नु गयो।
이름 없어?
भाइको बिहे हुनलाई ए भाइको बिहे नहुन्जेल त भेट्न नपाउने रहेछ।
오세요. 오세요. 괜찮아요.
हाई, 안녕하세요.
ए मामा नमस्ते गर।
안녕하세요.
गरिदिएला माइजूलाई।
안녕하세요. हाम्रो कोरियन भिनाजु आउनुभयो गाइज।
बुवाले।
के हो के सबैजनालाई यसरी सबैजना बेचारे नगरेर रहेछ के नभेटेको।
त्यही त नि, मैले सबैलाई बस्नु बस्नु ना हान्नु सोन छाप्को सिप्पयो सोन।
सबैजना बस्दै।
भर्खर राम्रो देखाएको छ।
यहाँनिर सबैजना।
अब कन्टेन्टहरू क्रिएट गरेर त्यस्तोहरू छ भने चाहिँ तिनीहरूलाई त अब धेरै सजिलो होइन।
सानो मोबाइल है त्यो तिम्रो
अब जसलाई त्यस्तो छैन भने पनि सिक्दै सिक्दै बोल्न त त्यहीँ सिक्छ, अब सिक्दा सिक्दै।
त्यो सुरुमा चाहिँ क्यामेरा देख्यो भने कस्तो लाज लाग्छ है, बोल्दाखेरि आफ्नो स्वर नै कस्तो लाग्छ। दिदीले चाहिँ बिजनेस गर्नुहुन्छ क्या, अनि बिजनेसको बारेमा भन्दै हुनुहुन्छ।
अनलाइन
यस्तो अनलाइन डिजिटल बिजनेस।
है। 두 명 있어요 이제.
4명 남았어.
छ उता।
나 남자.
लोग्ने नाम त
남자
빨리.
아빠가 문득
아유.
빨리.
아마
माइजू त हेर्छु।
오
빨리 할 거야.
गीत गाएको भएर गाइज आज दिदी बिहा जानु थियो अनि यहाँनिर गरेँ। अब यहाँनिर टिका लाउने कार्यक्रम। अब दिदीले यहाँ टिका लाउँदै हुनुहुन्छ, हाम्रो ठुलो दिदी।
भाइलाई धेरै धेरै शुभकामना छ बिहेको। अब दुईजनाको लाइफ राम्रोसित जिउ है, के हुन्छ तर पनि अन्डरस्ट्यान्डिङ भयो भने केही पनि हुँदैन, सबै ठिक हुन्छ। कुरा मिल्दैन नि त, अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएको हुन्छ, कुराहरू फरक फरक हुन्छ नि त। तर पनि अब त्यतिखेर रिस उठ्यो भने अब एकछिन
내 거야? 내 거 아니에요? 내 거 아니에요?
먹는 거.
먹으면 돼요?
아무나 이쪽에 सबैजना बस्ने हो।
돼요? 안 돼요?
मारिया माल फर्स्ट माजा
좋아요?
ए
हामी यहाँ फोटो खिच्नलाई यसरी बाहिर आएको छ। यहाँ कोरियनहरूले छक्क परेर हेर्ने होला के भयो भनेर। ओए गाडी हेरे, गाडी कस्तो राम्रो आएको छ भाइ मौसम। फोटो खिचेर
몇 살이야? 5살. 어느 나라에서 왔어요?
उरी नेपाल 네.
네팔. 네팔 우리
यहाँ बेहुला बेहुलीको सुट हुँदैछ। ओ my God, यो कस्तो पोज हो यो
अलि यतातिर नि टोक्नु पऱ्यो, यसो पनि देखिनु पऱ्यो।
पोज रे गाइज। मैले त यस्तो पोज फर्स्ट टाइम देखेँ।
आइ टोकेर अलिक खतरा टाइम टोक्नु पऱ्यो कि। अनि
तैँले खानु पाएन अघि त्यत्रो खाएको त। नानीले म माग्नु गयो। सानी सानी पापड दिनुहोस् भन्नुहोस्, आउनुहोस्।
पापड दिनुहोस्।
हस् खानुहोस्।
उता एडजस्ट हुन्छ, उसको अब बाउ चाहिँ एडजस्ट हुँदैन।
खनिया मिठो छ,
अहिले त अब यताउता त्यो यता हाम्रो यताको पनि कुरा
मिठो छ, मिठो छ।
किन
अब यहाँ दाईको साथीहरू आउँदै हुनुहुन्छ अरे, अनि दाई चाहिँ यहाँ साथीलाई लिन जानु लागेको छ। मैले दाईको साथीहरू देखाउँछु, भेटाउँछु हजुरहरूलाई।
ल ल ल।
हेल्प दाईको साथीहरू।
तिमीलाई ढिलाइ भयो नि ह्याप्पी बर्थडे।
ए thank you. आउनु भित्र।
जाउँ त।
साथीहरू आउनु भएको छ अनि टिका लाउन रेडी भएर त्यहाँ बसिरहनु भएको छ दाई। सरोज निधार चिलाइसक्यो होला।
उहाँ चाहिँ हाम्रो दाइको कम्पनीको साथीहरू। गाइस, अब चाहिँ दिदीहरू जाँदै हुनुहुन्छ, अब दिदीहरूलाई बिदाई गर्ने। बिचरा दिदीहरू चाहिँ अब जानुहुन्छ नि त, त्यहाँ भिनाजु फेरि अब बस्नु हुँदैन, अनि अलि अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो। कोरियन हुनुहुन्छ नि त, अनि बिचरा हेर्नुहोस् यहाँ बोल्नु नि हुँदैन। अब जान लाग्नुभयो।
पछि अब मिलाएर एक दिन आएर बस्नु, आज अलिक टाइम मिल्दैन।
हजुर। हस् दिदी, बाई।
हस् दिदी, हस् दिदी, धन्यवाद।
बाई दिदी, बाई। बाई। बाई दिदी, ल पछि भेटौँ। हस्। तर चिसो भयो, जम्भो चाहिँ चिसो भयो। ल गाइस, अब चाहिँ हाम्रो सक्यो, यहाँनिर सबैजना जानुभयो, अब हामी मात्रै छौँ यहाँ बेहुला। गाइस, अब चाहिँ हामी यहाँ टिकटक बनाउँदैछौँ हल्का। बिहानदेखि केही गर्नु पाएन, फोटो नि राम्रोसँग खिच्नु पाएन, केही गर्नु पाएन। अनि अहिले चाहिँ हामी टिकटक बनाउन लागेको भाउजूसँग। अनि यही हो आजको भिडियो, यति नै भन्दा मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु गाइस। हजुरहरूलाई कस्तो लाग्यो? कोरियामा अब बिहे यसरी नै हुँदो रहेछ, यसरी भयो, अनि जसोतसो कटायो बिहे, यस्तै भयो गाइस। यति नै भन्दा मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। नयाँ बुहारी, बाई।